कन्सेप्ट अफ कन्ज्युमर सरप्लस, उपभोक्ताको बचतको अवधारणा। यो अवधारणा सामान्य देखिए तापनि यसले हाम्रो दैनिक जीवनमा महत्त्वपूर्ण प्रभाव पार्दछ। यो अवधारणा उपभोक्ताको अपेक्षित मूल्य अथवा उपभोक्ताले तिर्न चाहेको मूल्यसँग सम्बन्धित छ। जस्तै कुनै उपभोक्ताले एउटा मोबाइल किन्न जाँदा उसलाई मन परेको मोबाइललाई उसले रु 20,000 तिर्न इच्छुक छ, तर उक्त मोबाइल उसले 15,000मा प्राप्त गर्छ भने उसको 5,000 बचत हुन जान्छ। यसरी अपेक्षित मूल्यभन्दा वास्तविक मूल्य कम हुँदा हुने बचतबाट सन्तुष्टि वा उपयोगितालाई उपभोक्ताको बचत भनिन्छ। यो अवधारणाको प्रयोगबाट व्यवसायहरूले आफ्नो वस्तुको मूल्य निर्धारण गर्न र सरकारले करको दर निर्धारण गर्न प्रयोग गर्दछ। यस सन्दर्भमा अर्थशास्त्री ए कुट्सोयानिसका अनुसार उसले वास्तवमा कति खर्च गरेको छ भन्ने कुराको भिन्नता बराबर उपभोक्ताको बचत हुन्छ। यसको केही मान्यताहरू पनि छन् जुन यस प्रकार रहेका छन्। उपभोक्ताले वस्तुका थप इकाइहरू खरिद गर्दै जाँदा प्रत्येक थप इकाइबाट प्राप्त हुने सीमान्त उपयोगिता घट्दै जाने कारणले उपभोक्ताको बचतको नियम सीमान्त उपयोगिता ह्रास नियममा आधारित छ। दोस्रो, उपयोगितालाई सङ्ख्यामा नाप्न सकिन्छ। 3 नम्बर, उपभोक्ताको अपेक्षित मूल्य त्यस वस्तुको वास्तविक मूल्यभन्दा बढी हुनुपर्दछ। उपभोक्ताको बचतको सिद्धान्तलाई सूत्रगत रूपमा यसरी देखाउन सकिन्छ, जस्तै CS equal to TU minus P, जहाँ CS भनेको कन्ज्युमर सरप्लस हो भने TU भनेको total utility or willingness to pay हो। त्यसै गरी P भनेको एक्चुअल प्राइस हो। यस अवधारणालाई तालिकाबाट यस प्रकारले प्रस्तुत गर्न सकिन्छ। प्रस्तुत तालिकामा उपभोक्ताले 1 देखि 5वटा वस्तुहरूलाई तिर्न चाहेको मूल्य र वास्तविक मूल्य दिएको छ र दुवै बीचको फरक अर्थात् उपभोक्ताको बचत पनि दिएको छ। जहाँ उपभोक्ताले एकवटा वस्तुलाई रु 10 तिर्न चाहँदा सो वस्तुको वास्तविक मूल्य रु 4 छ र उपभोक्ताको बचत रु 6 भएको छ। यसै गरी 2, 3, 4 र 5 वस्तुको वास्तविक मूल्य रु 4 नै हुँदा उपभोक्ताले सो वस्तुलाई क्रमशः 8, 6, 5 र 4 तिर्न चाहेको छ र उपभोक्ताको बचत पनि क्रमशः 4, 2, 1 र 0 हुन गएको छ। समग्र रूपमा भन्नुपर्दा उपभोक्ताले तिर्न चाहेको कुल मूल्य र उपभोक्ताले तिरेको मूल्य रु 20 छ। यहाँ कुल तिर्न चाहेको मूल्यबाट तिरेको मूल्य घटाउँदा उपभोक्ताको बचत रु 13 आएको छ। यो नै उपभोक्ताको बचत हो। यस अवधारणालाई प्रस्तुत रेखाचित्रबाट पनि यस प्रकारले देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा OY एक्सिसमा वस्तुको मूल्य दिएको छ भने OX एक्सिसमा वस्तुको एकाइ दिएको छ। A, B, C, O वस्तुको लागत अर्थात् वास्तविक मूल्य हो र रङ्गीन भाग उपभोक्ताको बचत हो। वस्तुको पहिलो इकाइलाई उपभोक्ताहरूले रु 10 तिर्न इच्छुक छन्, तर उक्त वस्तुको वास्तविक मूल्य रु 4 भएको हुनाले उपभोक्ताको बचत रु 6 भएको छ। त्यसैगरी उपभोक्ताले वस्तु 2, 3, 4 इकाइलाई क्रमशः 8, 6 र 5 तिर्न इच्छुक हुँदा उक्त वस्तुको वास्तविक मूल्य रु 4 हुँदा उपभोक्ताको बचत 4, 2 र 1 भएको छ। तर उपभोक्ताले पाँचौं वस्तुको उपभोग गर्दा वस्तुको वास्तविक मूल्य र उपभोक्ताले तिर्न चाहेको मूल्य बराबर हुँदा उपभोक्ताको बचत हुन सकेको छैन। यसैगरी अर्को छ उपभोक्ताको बचतको सिद्धान्तको आलोचना वा सीमाहरू, criticism or limitation of consumer surplus. उपभोक्ताको बचतको सिद्धान्तलाई निम्नानुसार आलोचना गरिएको छ। जस्तै 1 नम्बरमा छ मुद्राको सीमान्त उपयोगिता स्थिर हुन सक्दैन, marginal utility of money is not constant. उपभोक्ताको बचतको सिद्धान्त अनुसार मुद्राको सीमान्त उपयोगिता स्थिर हुन्छ भन्ने धारणा छ, तर वास्तविक जीवनमा यस्तो हुँदैन। बजारमा मुद्राको अभाव वा कमी भयो भने मुद्राको सीमान्त उपयोगिता बढ्दै जान्छ र यस्तो अवस्थालाई डिफ्लेक्सन भनिन्छ। र यसैगरी बजारमा मुद्राको पूर्ति बढी भयो भने सीमान्त उपयोगिता घट्न जान्छ र यस्तो अवस्थालाई इन्फ्लेक्सन भनिन्छ। दोस्रो छ मुद्राद्वारा उपभोक्ताको बचत मापन गर्न कठिन, difficult to measure consumer surplus through money. मुद्राद्वारा उपभोक्ताको बचत मापन गर्न कठिन हुन्छ किनभने व्यक्तिपिच्छे सन्तुष्टि र अपेक्षाहरू फरक फरक हुन्छन्। एक व्यक्तिको अपेक्षित मूल्य र सन्तुष्टिको स्तर अर्को व्यक्तिको स्तरसँग मिल्दैन, त्यसकारणले उपभोक्ताको बचत सिद्धान्तद्वारा मापन गर्न सकिँदैन। तेस्रो नम्बरमा छ वास्तविक मूल्य तिर्न चाहेको मूल्यभन्दा बढी हुन सक्छ, the actual price may be higher than expected price. हरेक वस्तुमा उपभोक्ताको बचतको नियम लागू हुन सक्दैन किनकि कुनै वस्तुहरूको वास्तविक मूल्य उपभोक्ताले तिर्न चाहेको मूल्यभन्दा बढी हुन सक्छ र उपभोक्ताको बचत ऋणात्मक हुन्छ। चौथो नम्बरमा छ सङ्ख्यात्मक रूपमा उपयोगितालाई मापन गर्न सकिँदैन, utility may not be measured cardinally. उपयोगितालाई युटिल्समा मापन गरिन्छ जुन काल्पनिक इकाइ हो। यसलाई मापन गर्ने कुनै पनि उपकरण वा निर्धारित मापदण्ड छैन। यो केवल उपभोक्ताको मानसिक मूल्याङ्कन वा काल्पनिक इकाइ मात्र हो। यो व्यक्तिपिच्छे फरक फरक हुन सक्छ। पाँचौं नम्बरमा प्रतिस्थापन वस्तु र पूरक वस्तुको व्यवस्था, neglect the substitution and complementary goods.
यो सिद्धान्तले वस्तु परिपूरक र प्रतिस्थापन हुन्छ भन्ने कुरालाई व्यवस्था गरी कुनै पनि वस्तुबाट प्राप्त उपयोगिता उक्त वस्तुको आपूर्तिमा मात्र भर पर्दछ भन्ने भनेको छ, तर यो सम्बन्धित वस्तुको आपूर्तिमा पनि निर्भर गर्दछ। र अर्को छ इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस, उपभोक्ताको बचतको महत्त्व। 1 नम्बरमा कर नीति निर्धारण गर्न, 2 नम्बरमा वस्तुको मूल्य निर्धारण गर्न, 3 नम्बरमा लागत र नाफा अध्ययन गर्न, 4 नम्बरमा उपभोक्ताको रुचि अध्ययन गर्न, 5 नम्बरमा उपभोक्ताको क्रय शक्तिको अध्ययन गर्न, 6 नम्बरमा उपभोक्ताको वर्गीकरण गर्न सकिन्छ। प्रोड्युसर सरप्लस, उत्पादकको बचत। उत्पादकले वस्तु बेच्न चाहेको मूल्य वा वस्तुको लागत र वास्तवमा बिक्री भएको मूल्य बीचको फरकलाई उत्पादकको बचत भनिन्छ। जस्तै कुनै उपभोक्ताले आफ्नो वस्तु रु 20 बेच्न चाहन्छ, तर बजारमा उसको वस्तु रु 30 बिक्री हुन्छ भने उसको बचत रु 10 हुन जान्छ। यसलाई सूत्रगत रूपमा यसरी देखाउन सकिन्छ। उत्पादकको बचत बराबर बिक्री गरेको मूल्य माइनस बिक्री गर्न चाहेको मूल्य। यसलाई रेखाचित्रबाट यसरी देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा OY एक्सिसमा वस्तुको मूल्य दिएको छ भने OX एक्सिसमा वस्तुको माग परिमाण दिएको छ, जहाँ दिदी रेखा वस्तुको माग वक्र हो भने SS रेखा पूर्ति रेखा हो, जुन यी बिन्दुमा सन्तुलित भएको छ। यस रेखाचित्रमा उत्पादकले वस्तु बिक्री गर्न चाहेको मूल्य OSEQ क्षेत्र हो भने उसले वस्तुमा बिक्री गरेको मूल्य OPEQ हो, जहाँ OPEQ minus OSEQ equal to SPE हुन्छ। यो नै उत्पादकको बचत हो।